तिनकुने चौकलाई हामी जेनजी चौक आजबाट घोषणा गरिसक्यौँ।
जेनजी चोक।
दर्शक महानुभावहरू, यति बेला तीन कुनेबाट यो दृश्य हामीले तपाईहरूलाई देखाइरहेका छौँ र काठमाडौँको तीन कुने चोकलाई जेनजी युवाहरूले जेनजी शहीद चोक घोषणा गरेका छन्।
अब तिनकुने चौकको नाम भयो जेनजी शहीद चौक भनेर।
तीनकुने चोकलाई जेनजी शहीद चोक घोषणा गर्दै युवाहरूले यहाँ ब्यानर समेत टाँगेका थिए भने अहिले प्रहरीले ब्यानर हटाएको छ र केही युवाहरूलाई पक्राउ समेत गरेको छ, जसको विरोधमा युवाहरूले आक्रोश व्यक्त गरिरहेका छन्।
जो बोल्यो त्यसलाई लिएर जाने भइसक्यो कि यो के हो यसको मेन?
बोल्ने स्वतन्त्रता तपाईँको धारा 117मा त छ नि त, होइन?
सरकार त तपाईँहरूकै आन्दोलनबाट आएको अन्तरिम सरकार छ त।
यस्तो सरकार हाम्रो आन्दोलनबाट आएको हो, तर हामीले भोट दिएर, हामीलाई सोधेर, हामीले भोट हालेर भएको चाहिँ होइन।
जेनजीको रगतमा बनेको वर्तमान सरकारले जेनजी युवाहरूलाई उल्टै पक्राउ गरेको भन्दै यहाँका जेनजी युवाहरूले आक्रोश व्यक्त गरिरहेका छन् र आजबाट तीनकुने चोकलाई जेनजी शहीद चोक नामाकरण गरिएको पनि उनीहरूले दावी गरिरहेका छन्।
हामीले चोक नामाकरण गर्नको लागि कोहीसँग स्वीकृति लिइरहनु पर्दैन। यो चाहिँ के हो भन्दाखेरि तपाईँको काठमाडौँको मुटु हो, आन्दोलन भएको पनि काठमाडौँमै हो र त्यो भएर यहाँको एरिया चाहिँ यो तिनकुने एरिया चाहिँ सबै यो काठमाडौँको प्रतिनिधित्व हुने एरिया भएको हुनाले, खाली ठाउँ भएको हुनाले यसलाई चाहिँ हामीले जेनजी चोक नामाकरण गर्ने र आज र यसपछि चाहिँ यहाँबाट चाहिँ सबैलाई चाहिँ एकीकृत हुनलाई जति पनि सरेर रहनुभएका छ हाम्रा त्यो जेनजी साथीहरू, उहाँलाई चाहिँ त्यो कार्यक्रम चाहिँ यो आयोजना गर्ने तरिकाले हामीले कार्यक्रम गरेका थियौँ र हामीले यो 2 मिनट गरे पनि जति मिनट गरे पनि यो घोषणा भइसकेको छ आजबाट यो जेनजी चोक। र यसलाई चाहिँ हामीले अब प्रहरीले जति दबाए पनि र जुनसुकै क्षेत्रले जे जे गरे पनि हामीले चाहिँ आजबाट यसलाई चाहिँ आधिकारिक रूपमा जेनजी चोक नामाकरण गरिसकेका छौँ। यसको लागि कुनै पनि आधिकारिक निकाय वा कसैको स्वीकृति लिइरहनु पर्ने जरुरी छैन। यो चाहिँ हामी जेनजी अगुवा साथीहरूले यहाँ विभिन्न क्षेत्रका अगुवा व्यक्तित्वहरूले गर्दाखेरि चाहिँ हामीहरूले आज यसको चाहिँ नामाकरण गरिसकेका छौँ। यसको लागि अब कुनै पनि यता XYZ कोहीसँग पनि हामीले कहीँ गएर सरकारको पक्ष वा कुनैसँग केही गर्नुपर्ने जरुरी छैन।
देशमा के भइरहेको छ नै बुझ्न गाह्रो भयो कि जो बोल्यो त्यसलाई लिएर जाने भइसक्यो कि यो के हो यसको मेन?
बोल्ने स्वतन्त्रता तपाईँको धारा 117मा त छ नि त, होइन?
सरकार त तपाईँहरूकै आन्दोलनबाट आएको अन्तरिम सरकार छ त।
यस्तो सरकार हाम्रो आन्दोलनबाट आएको हो, तर हामीले भोट दिएर, हामीलाई सोधेर, हामीले भोट हालेर भएको चाहिँ होइन। यो कुरा चाहिँ सबैले जानकारी पाउनुहोस् है। किन यो
ब्याकफायर भएको हो क्या? ब्याकफायर भने जस्तो के तपाईँहरूले बनाउनु भयो, तपाईँहरूको आन्दोलनबाट सरकार भयो।
सर हामी चाहिँ अब हेर्नुहोस्, म तपाईँहरूलाई यहाँनिर देखाउँछु। हामीले चाहिँ यसरी करप्सनको यसरी उयो गरेको थियौँ संसद भवन अगाडि होइन, तर अब को पुग्यो के गर्यो, हामी जङ्गे अड्डा अगाडि पनि पुगेको थियौँ। अब त्यहाँनिर धेरै कुरा के के भयो, अब साथीभाइले गर्छन् कि भनेर एक महिना जस्तो हेऱ्यो लगभग। अस्ति 23 गते हामीले नै त्यहाँनिर आन्दोलन उयो गरेको थियौँ, त्यो पनि रोकियो। त्यो अब यो धेरै कुरा छन् सर यहाँनिर होइन। यसलाई चाहिँ अब समग्र नेपालीले बुझ्नुपर्ने कुरा भएको छ। अब यहाँ आएर हाम्रो एकजना भाइ हुनुहुन्थ्यो, लिम्बू भाइ, उहाँले बोल्दाखेरि नै लिएर जानुभयो पुलिसहरूले। अब यो किन कसरी भन्ने कुरा चाहिँ अब सबैजनाले भनिदिनु होला है।
तर तपाईँहरूले स्वीकृति नलिकन उहाँहरूले जेनजी चोक घोषणा गर्नुभयो भन्ने कुरा प्रहरीको आयो कि
यो हाम्रो मात्र नभएर
अब यो कुरा चाहिँ मलाई पनि जानकारी थिएन, उहाँहरूले स्वीकृति के को लिनुभएको थियो हिजो। यो जानकारी चाहिँ अब यो वाट्सएप छ के के छ त्यो मिडियामा अहिले उयो भइरहेको भएर तपाईँहरू पनि त्यही कारणले आइपुग्नु भएको होला यहाँनिर। अब त्यो लिनु पर्थ्यो जस्तो लाग्छ मलाई पनि है। अब तिनकुने हाम्रो राम्रो छ।
जे कार्यक्रम भए पनि स्वीकृति लिनुपर्थ्यो।
अब जेनजीको आन्दोलन भनेको संसद भवन अगाडि त्यत्रो होइन 75 भनौँ लगभग मान्छेको निधन भएको छ होइन। अब सरकारले बुझ्नुपर्ने कुरा हो, यहाँ बनाउने कि त्यहाँ बनाउने भन्ने त अब सबै जनताले एकचोटि देखेकै छन् नि होइन त।
हामी भनेको फ्रन्ट लाइनमा तपाईँको बिगिनिङदेखिको उहाँ होइन, फ्रन्ट लाइनमा चाहिँ तपाईँको गरिरहेको हामी।
हामी अब सेकेन्ड डे हामीले सिआइडी भवन बचायो, मेरो त्यहीँ छेउमा छ होइन, सिआइडी भवन मजाले बचाइयो। अब कति गुन्डा आए त्यहाँनिर, कति थर्काउन आए हामीलाई। अब त्यो त्यतिखेर सेकेन्ड डे हामीले त्यस्तो धेरै केही पनि गरेन।
भनेको भनाइको तात्पर्य रियल जेनजीहरूले बचाउनतर्फ पनि लागेको छ, जो घुसपेट भयो तिनीहरूले नै यो सबै सखाप गर्यो भन्ने हो।
हजुर यो यस्तै हो, तपाईँले बुझ्नु भएको रहेछ होइन। यो कुरा चाहिँ घुसपेटै भयो जस्तो लाग्यो।
यो टिओबीको कुरा जुन चर्चामा आइरहेछ नि अहिले, टिओबी होइन, कतिले भन्छन् टिबेटियन ओरिजिनल ब्लड, खासमा केही छ तपाईँहरूको उहाँसम्म पुगेको आधार के हो खासमा उनीहरू के
हजुर हजुर ए यस्तो यो कुरोमा हामी पनि रिसर्चै गरिरहेको छौँ होइन। अब बाइकमा, बुलेट बाइकमा लस्करै आउनुभयो थियो, के थाहा युवा पनि हुन सक्नुहुन्छ नेपाली होइन। उहाँहरूलाई अब छानबिनमा हेर्नु पऱ्यो। त्यस्तो अब सबैलाई शङ्का लागेको छ भने त्यो छानबिनको दायरामा ल्याएर उहाँहरूलाई चाहिँ के हो भनेर बुझ्न सकिन्छ।
भनेको जेनजी आन्दोलनलाई नै प्रभाव पार्ने, तपाईँहरूलाई नै घुसपेट भयो भन्ने जस्तो तरिकाबाट जुन तरिकाबाट त्यो ग्रुपलाई यहाँ जोडिएको छ, जेनजीको कुनै संलग्नता छैन त्यसमा, समन्वय छैन उहाँहरूसँग होइन, यसरी बुझौँ।
त्यस्तो अब जहाँसम्म लागेको हामीसँग त्यस्तो केही पनि छैन होइन,
तपाईँ मास्क खोलेर बोल्नुहोस् न त।
त्यस्तो छैन होइन। त्यस्तो हाम्रो त्यस्तो अब किनभने हामीलाई त हाम्रो नेपाल राम्रो नेपाल चाहिएको हो। किनभने तपाईँको प्रश्न छ होइन, नेपालीहरू चाहिँ तपाईँको पहिलादेखि तपाईँको ओझेलमा परेको छ मुद्दाहरू होइन, तपाईँको हामी फ्रस्ट्रेसनमा छौँ, त्यही भएर यो निस्केको हो होइन। तर अब कोही अब तपाईँको अब देशलाई माया गर्ने, तपाईँको राष्ट्रलाई माया गर्ने, तपाईँको जो पनि नेपालको लागि हाम्रो यो उसमा चाहिँ अभियानमा जोडिन सक्नुहुन्छ।
अनि यो यस्तो हो, अब उहाँहरूले लिड गर्नुभएको छ, प्रवेश भाइ आयो, प्रवेश भाइले बोल्यो, बोलेको भरमा ऊ अब मन्त्रालय छिर्ने, यो गर्ने त्यो गर्ने भइरहेछ। हामीले एक महिना हेऱ्यौँ, हामीले अब सुदनजीले गर्नुहुन्छ उहाँले गर्नुहुन्छ भन्ने होइन, मन्त्रीमण्डल बन्यो, विघटन भयो, त्यो कुरामा उहाँहरूले बुझ्नुहुन्छ कि भन्ने थियो होइन। अब करप्सन गर्ने मान्छेहरूलाई पक्रेर दायरामा ल्याएर गर्नुहुन्छ कि भन्ने थियो। त्यो नभएको कारणले गरेर यहाँनिर सबै समग्र नेपालका जेनजीहरूले चाहिँ आन्दोलन गर्छन् नै गर्छन्, किनभने उनीहरूको कुरा कुनै पनि पुरा भएको छैन होइन त। यो कुराले माग पुरा हुनु पर्यो कि अब यो अब संविधानमा टेकेर बन्नुभएको उहाँनिर पनि, उहाँ प्रधानमन्त्री पनि होइन। त्यो कारणले गर्दाखेरि अब यस्ता यतापट्टि लड्ने, उतापट्टि कराउने, उता झगडा गर्नेहरू चाहिँ भइरहेको छ जस्तो लाग्छ है मलाई।
तपाईँको गुनासो छ नि, यो गुनासो चाहिँ तपाईँको सरकारप्रति हो कि तपाईँको जेनजी अरू
यो गुनासो चाहिँ जेनजीपट्टि नै हो। सरकारलाई त हामी सरकारलाई ल्याएर राखे, अब त्यत्रो आन्दोलन गरेर संविधान बन्यो होइन, संविधान नबनिकन प्रधानमन्त्री आएर बस्नुभयो। अब यति चाहिँ बुझ्नु पर्थ्यो कि अब यो कुरालाई चाहिँ यसरी लिएर जानु पर्थ्यो कि जेनजीले बुझ्नु पर्थ्यो कि जेनजीको प्रतिनिधिहरू अगाडि राख्नु पर्थ्यो, को फ्रन्ट लाइनमा थिए, मिडियामा कस्तो कस्तो कुराहरू छन् त, उहाँहरूलाई बोलाएर समन्वयन गरेर सबैजना मिलेर जानु पर्थ्यो। त्यो चाहिँ भएन।
त्यो मिल्नु पर्यो नि त, समस्या तपाईँहरूसँग छ। अनि
समस्या हामीसँग होइन, समस्या कोसँग छ भने अहिले जो जेनजी माथि पुग्नु भएको छ उहाँले चाहिँ आएर हामीलाई एटलिस्ट भन्नु त पर्छ नि त, यस्तो गर्दैछौँ है हामीले, यसरी हामी अगाडि बढ्दैछौँ है भनेर। अहिलेसम्म ट्रान्सप्यारेन्सी देख्नु भएको छ कसैले?
अब मर्दाखेरि पनि सबै मरेछ, सबै पुस्ताको मान्छे मरेछ, घाइते पनि सबै पुस्ताको मान्छे भएको छ। त्यही भएर हामी अब जेनजीलाई मात्र नलिएर के जति पुस्ताहरू छ नि, जति हाम्रो सबैलाई लिएर हामी जाने विचारमा छौँ कि त्यही भएर हामी सबैलाई एक ठाउँमा जोडिरहेछौँ,
जेनजी भन्दा माथि स्टेप है,
त्यो जेनजीहरू पनि पार्टी जस्तै, पार्टीको भातृ सङ्गठन जस्तै आफ्नो
सबै टिमहरूलाई। यस्तो छ अरे अब
जेनजी भन्दा
आफ्नो
सबैजना यस्तो के
एक स्टेप माथि भने
भयो भन्छन् के भन्नु?
यस्तो भयो कि सबैजना कन्फ्युज भएर कि यताउता बिछल्नु भयो। त्यही भएर हामी अब सबैलाई एक ठाउँमा जुट्ने प्रयत्न गर्दैछौँ होइन, प्रयासमा छौँ। हाम्रो अस्ति पनि नवदुर्गा पार्टी प्यालेसमा कार्यक्रम थियो, त्यसपछि सेकेन्ड डे हाम्रो भोजन गृहमा कार्यक्रम थियो, त्यसपछि हाम्रो थर्ड डे हिजो हाम्रो आफ्नै अफिसमा महाराजगञ्जमा त्यहाँ कार्यक्रम गरेको थियो हामीले।
यो पार्टी प्यालेसमा कार्यक्रम गर्नलाई जेनजी ग्रुपहरूले फन्डिङ चाहिँ कहाँबाट आएको?
फन्डिङ अब यस्तो हुन्छ नि, अब सपोर्ट गर्ने मान्छेहरू हुन्छ नि, तिनीहरूले गर्छ। अब हामी आफ्नो गोजीबाट हाल्छौँ। हामी के गर्छौँ पार्टी प्यालेसमा नन स्पेसली हामी पानी खुवाउँछौँ, सादा पानी। त्यसपछि त्यो पनि
किन भन्दा पहिलाका पार्टीहरूले नि पार्टी प्यालेसमा चाहिँ
होइन, त्यस्तो होइन।
त्यही त पार्टी प्यालेसमा
त्यस्तो होइन,
पार्टी गरेर भ्रष्टाचार गर्यो भनेर जेनजीको युद्ध आन्दोलन भयो नि।
सबैको व्यवस्था हुन्छ नि यार, हामीसँग केही हुँदैन। यसमा कतिपयलाई होइन, अब हामी त राम्रो काम गरिरहेछौँ, हामीसँग पैसा पनि हुँदैन, अनि हामी कतिले त फ्रीमा पनि गर्न दिन्छ,
जस्तो भोजन गृहमा चाहिँ हामीलाई उहाँले नै आफै फ्रीमा नै गर्नुभएको थियो सबै, होइन?
फ्रीमा नै उहाँ नै फन्ड गर्नुभएको थियो। हामी केही त्यहाँ पनि केही पनि भएन, जस्ट एउटा ब्ल्याक टी त्यति भए पुग्यो कि हामीले अरू पनि केही पनि गरेका थिएनौँ हामीले।
केही पनि।
लगभग अहिलेसम्म हाम्रो जानकारीमा आएअनुसार 168वटा जेनजी ग्रुपहरू बनिसकेको भन्ने खबर छ।
लगभग हामीले लगभग 15-20वटा जति ग्रुपलाई एक ठाउँमा मर्ज गरिसकेका छौँ अहिलेसम्मको प्रयासमा।
तपाईँहरू चाहिँ
अब सबैलाई हामी बोलाइरहेछौँ, जोइन हौँ। अब एक्लै गयो भने यस्तै हुने हो। ल 50 जनाको टिम भए पनि हामी बाटोमा निस्क्यो भने 50 जनाले पुलिसले भित्र हालिदिन्छ। त्यही भएर हामी होइन सकेसम्म सबै एकजुट भएर जति हुन्छौँ नि, ल हामी हजारौँको मास भयो भने पुलिसले सक्दैन क्या हाम्रो अगाडि। अहिले हामी 2-4 जना थियो, त्यही भएर त पुलिसले लग्यो नि, नत्र कहाँबाट लग्न सकिन्थ्यो धेरै मान्छे भएको भए।
जस्तै जेनजी ग्रुपहरूलाई पनि एनजिओ आइएनजिओबाट चलाइयो भन्ने आरोप लागेको छ नि।
खै त्यसको बारेमा त मलाई त्यति क्लियरी कुरा थाहा भएन, तर भन्छ जेनजी जेनजी भन्छ, तर अब जुन जुन मान्छे अगाडि बढेको छ नि, बढ्तारमा गएको छ नि, अब सबैले मिडिया नै, मैले मिडियाबाटै नै सुनेको हो, किनभने उहाँहरू एनजिओको मान्छेहरू, सुदन गुरुङको कुरा सुनेको एनजिओको मान्छेहरू, तर मलाई कन्फर्म थाहा छैन उहाँहरू हो कि होइन। त्यो प्रुफ चाहिन्छ नि, बिना प्रुफ त भन्न सक्दैन नि यो अपराधी हो भनेर। त्यस्तै क्या हामीलाई प्रुफ चाहियो।
यो जेनजी ग्रुपमा टिओबी ग्रुप भनेर अहिले पछिल्लो समय निकै चर्चामा रहेको छ होइन, टिओबी ग्रुप के?
कुन ग्रुप कुन टिओबी ए त्यो चाहिँ मैले पनि थाहा भएन, मैले पनि मिडियामै हेरेको हो।
टिओबी मैले सुनेको थिएँ, त्यो मिडियामा हेरेको, त्यो विषयमा चाहिँ खासै त्यति नलेज भएन, त्यो नलेज नभएर बोल्न मिल्दैन।
त्यो कुन दाइ एउटा पत्रकार उहाँ दाइको भिडियोमा हेरेको थिएँ मैले। अनि मैले आन्दोलनमा हुँदाखेरि पनि मैले यहाँ विचार गरेको थियो, त्यो केटाहरू आएको थियो जुनमा हाम्रै अगाडि थियो, बाइक पड्काइरहेको थियो।
त्यसबारेमा तपाईँहरूलाई जानकारी छैन।
त्यो टिओबी ग्रुपको केटाहरूको हातमा पिस्तोल पनि देखिएको भन्ने फोटो भाइरल भइरहेको थियो क्या अहिले।
हो
खै फोटो मैले पनि त फोटोमै हेरेको, रियालिटीमा त हेरेको होइन। अब के थाहा, अब एआईको जमानामा जे पनि गरिदिन सक्छ नि, तर थाहै छँदैछ।
भनेपछि त फोटो एआईले बनायो हो, त्यसै भन्न खोज्नु भयो।
अब भन्न सक्दैन, भन्न सकिँदैन, अहिले जे पनि सम्भव छ के, त्यही भएर भन्न सकिँदैन। अब चाहिँ निकाल त।
अहिले तपाईँहरूले चाहिँ अब जेनजी आन्दोलनमा शहादत प्राप्त गरेका जो जेनजी युवा जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि दीप प्रज्वलन गरिरहँदाखेरि तपाईँहरूले नै बनाएको सरकारले तपाईँहरूमाथि नै दमन गरिरहँदा चाहिँ के भन्नु?
त्यही त अब सरकारले किन हामीलाई यस्तो गरिरहेछ, त्यो हाम्रै सरकार भयो, हामीलाई अब आफैले बनाएको सरकारले अब अलिकति विवाद पनि गर्न मिल्दैन, अहिले नराम्रो पनि भन्न मिल्दैन। तैपनि हामी सरकारले दबाब दिन चाहन्छौँ कि किन यो गरिराख्नु भएको छ तपाईँहरूले, हामी यो नराम्रो पनि गर्न नपाउने हो। हामी त मेन त यसकै लागि आएको थियौँ नि यहाँ, अब सबै साथीहरूले लगिसक्नु भयो, यो के यो राम्रो कुरा हो? तैँले भन्नु त मलाई, हामीले बनाएको सरकार हामीमाथि यस्तो गरिरहेछ, अब हामी के गर्नुपर्ने छ? ल म आफ्नो पर्सनल धारणा भन्छु कि यस्तो हेर्दाखेरि के आउँछ कि नर्मल युवाको माइन्डमा, के जति पनि हेरिराख्नु भएको छ नि युवाहरू, के आउँछ कि माइन्डमा के पुलिसको यस्तो बेहोरो हेर्दाखेरि। भर्खर एउटा दाइले यहाँ मैले मुखबाट सुनेको थिएँ कि यिनीहरूको पुलिस चौकी जाला भनेर अहिले पनि कुरा उठेको थियो कि मैले सुनेको थिएँ कतिको मुखबाट। मेन के कुरा माइन्डमा आउने भनेको कुरा त्यही हो कि पुलिसहरूको यस्तो दमन हेरेर के कुरा अरू आउँछ माइन्डमा मान्छेहरूको, मेन त यही कुरा आउँछ नि। यो के रुलमा यो छ, यो गर्ने कुरा हो, यस्तो समातेर लग्ने कुरा यो रुलमा लेखेको छ कतै, अनि यस्तो गर्छ, यो त अलि भएन नि। लौ त भाइ, यो त यो कुरा अलि भएन के, त नर्मल त हामी त मानौँ न स्वतन्त्रताको हक हाम्रो खै त पाल्नु न चाहिँ, हाम्रो स्वतन्त्रताको हक खै त, हाम्रो त हक छ नि, हामी बोल्न पाउने हक छ, आवाज उठाउन पाउने हक छ हाम्रो त, खै त
अनि यो कुरा तपाईँले गृहमन्त्री समक्ष किन लानु?
खै। म त पर्सनली पनि म्यासेज गर्छु, कल गर्छु, हाम्रो कहिले पनि रिस्पोन्स, अब मेरो पर्सनली रिस्पोन्स गरेको छैन। मसँग पर्सनली नम्बर छ गृहमन्त्रीजीको, म जहिले पनि वाट्सएपमा पर्सनली नम्बरमा म्यासेज गर्छु, सर यस्तो यस्तो भइरहेछ, हाम्रो साथीले समातिरहेछ, केही पनि रिस्पोन्स गर्दैन। हामी त गर्न होइन, स्वीकृति त ल्याएको छ, उता गएर होइन
तपाईँहरूले स्वीकृति लिनु भएन भन्ने कुरा छ नि त। तपाईँहरूले दीप प्रज्वलनको लागि स्वीकृति लिनुभयो, तर जेनजी चोक घोषणाको लागि स्वीकृति लिनुभएको थिएन।
होइन, त्यो पनि त्यहाँ भनेको छ सबै।
त्यहाँ भनेको छैन, हामीले
लेख्ने पेपर
एक्ज्याक्ट त मलाई थाहा भएन नि, अर्को दाइले हेर्नु भएको छ, उहाँलाई पनि पर्सनली
सुनाइसक्नु भएको छ।
लेख्ने पेपरमा त छैन।
लगिदिनु भयो। दीप प्रज्वलन मात्रै छ क्या तपाईँको, शहीद त्यो चोक घोषणा छैन। खै त्यो कुरा त मलाई पनि कन्फर्म थाहा भएन, तर हामीले यो दुइटै प्रोग्राम अहिले सोसियल मिडियामा हेर्नु भएको छ, डक्टर निकोलस भूषालले पनि हाल्नु भएको छ हाम्रो आजको प्रोग्राम के के छ भनेर।
होइन, कार्यक्रम गरिरहँदाखेरि के कार्यक्रम गर्ने हो के
यसो हेर्नुभयो होला, थाहा छ नि, तपाईँलाई अलरेडी पनि थाहा होला, मिडियाहरूलाई पर्सनली कल गरेर हाम्रो दाइहरूले जानकारी दिनुभएको छ यस्तो यस्तो हाम्रो कार्यक्रम छ आज भनेर।
आजको सुन्नु न, आजको मेन कार्यक्रम चाहिँ के हो तपाईँहरूको?
हाम्रो मेन कार्यक्रम छ आजको कार्यक्रम यो दीप प्रज्वलन गर्ने होइन, अनि हाम्रो जेनजी चौक तिनकुने चौकलाई हामी जेनजी चौक आजबाट घोषणा गरिसक्यौँ।
जेनजी चोक
अब तिनकुने चौकको नाम भयो जेनजी शहीद चौक भनेर।
कतिखेर घोषणा गर्नुभयो तपाईँहरूले?
अहिले गर्दैछु नि, सुनिराख्नु मात्रै अहिले गर्दैछु नि म, अब शान्ति नभए पनि।
यो तिनकुनेलाई चाहिँ किन रोज्नुभयो? यहाँ त आन्दोलन त भयो नि, यहाँ त मेन त नयाँ बानेश्वरमा हो नि त।
तिनकुने होइन, तिनकुने सेन्टर पर्छ नि, सेन्टर पर्छ नि तिनकुने।
सेन्टर पऱ्यो नि त, यो सेन्टर परेको कारणले नै यतै गर्नु
अब सकेसम्म हामी पछि गएर अब सरकारको बेहोरो राम्रो भयो भने हामी यहाँ शालिग सहितकै पार्क बनाउँछौँ, तिनकुनेलाई बनाउन लाउँछौँ सरकारलाई भनेर। अब हेरौँ के हुन्छ, सरकारले हाम्रो कुरा मान्छ कि मान्दैन।
जस्तै अहिले चाहिँ जेनजी समूह चाहिँ आफ्नो स्वार्थको लागि कहिले नयाँ ग्रुप घोषणा गर्ने, कहिले के आफ्नो मागहरू छ नि त्यो जायज मागभन्दा बाहिर गइरहेको छ भन्ने आरोप पनि लाग्ने गरिन्छ नि। जस्तै जेनजीको माग त भ्रष्टाचार विरुद्ध थियो, सुशासन विरुद्ध थियो नि, तर तपाईँहरूको अब यो चोक घोषणा गर्ने होइन, अब त्यो
अन्त सबै जति सुन्नु सुन्नु जति माग्छ नि यस्तो छ, सुन्नुहोस् न, जति माग्छ नि सुन्नु, जति माग्छ नि सबैको लगभग कमन माग छ, यो बुझ्नु पऱ्यो कुरा होइन, सबैको कमन कुरा छ। जति पनि टिमहरू छ नि, जतिको विज्ञप्ति हेऱ्यो भने एउटै कुरा आउँछ, सबैको एउटै कुरा आउँछ। भ्रष्टाचारलाई त्यो हजारलाई कारवाही गर्ने सबै त्यही मेन मेन कुरा आउँछ के। अनि सबैले होइन आफ्नो आफ्नो अनुसार मानौँ न, ल हामीलाई सहज लागेको होइन, शहीदको सम्झना होइन, हाम्रो इतिहासमा लेख्छ नि कि ल शहीदको लागि, शहीदको नाममा यो पार्क घोषणा भएछ भनेर।
त्यही त तपाईँहरूले जस्तै भनौँ न,
त्यही भएर हामी आफ्नो तर्फबाट हाम्रो टिमबाट होइन हामीले यो घोषणा गऱ्यौँ, हाम्रो यो जेनजी शहीदको नाममा हामी यो पार्क घोषणा गऱ्यौँ कि इतिहासमा पनि हाम्रो जेनजीहरूको नाम नहराओस् भनेर, हाम्रो शहीदहरूको नाम नहराओस् भनेर।
जस्तै छ नि तपाईँहरूको जुन अब तपाईँहरूको जुन मुद्दा छ नि, मुद्दा त ओझेलमा परेको देखियो नि त।
हजुर
सरकार होइन एक महिनाभन्दा बढी भइसक्यो, जुन तपाईँहरूको जुन मेन मुद्दा थियो भ्रष्टाचारीलाई कारवाही भन्ने कुरो, त्यसमा त कारवाही गरिएको देखिएन होइन।
त्यही त अब सरकारले के गरेर बसिराख्नु भएको छ
अब तपाईँहरू पनि अब यता चोक घोषणा गर्ने, कहिले राष्ट्रपतिलाई भेट्ने, कहिले के अरे प्रधानमन्त्री नियुक्त गर्नुपर्छ भन्ने, अब शहीद परिवारलेहरू पनि हाम्रो परिवारबाट नि यसलाई मन्त्री बनाउनुपर्छ भन्ने खालको अभिव्यक्ति हुँदा आफ्नो मागबाट काहीँ न काहीँ तपाईँ विचलित भए जस्तो लाग्दैन?
न, हामी त आफ्नो मागबाट यताउता कतै पनि भएको छैन। त्यो होला दुई चारजना मान्छेहरू हुन्छ नि, पर्सनल इच्छा हुन्छ नि, ल कसैको मन हुन्छ म नेता बनौँ यो बनाउँ, त्यस्तो मान्छेले यताउता भन्न जान्छ। हामी कहिले पनि गएको छौँ राष्ट्रपतिको भवन अगाडि गएको छौँ नि हामीले, मलाई हेर्नु भएको छ कहिले पनि मिडियामा?
तपाईँहरू ग्रुप त जानुभयो होला नि त।
छैन।
त्यहाँ बोलाउने मात्र जान्छ, अब उसलाई कसले बोलाउँछ हामीलाई थाहै छैन। हाम्रो ग्रुपको कसले पनि नाम हुँदैन, कसैको नाम हुँदैन, कसलाई बोलाइरहेछ भनेर।
तपाईँहरू बिचै एकरूपता छैन अनि कसरी बोलाउँछ?
त्यही त हामी अहिले त्यही प्रोसेसमा छौँ। जुन हाम्रो टिम छ नि जेनजी 2.0, सबै पुस्ताको प्रतिनिधिहरू हामी सबैलाई जोडिरहेछौँ बिस्तारै बिस्तारै।
अब भोलि 2.3 आउला।
2.3 होइन, हामी सबैलाई जोडिरहेछौँ। आउनु ल 3 आउनु, हामीसँग जोड्नु न। हामी अहिलेसम्म हाम्रो टिमको मेन मान्छेसम्म हामी तोकेको छैनौँ। बिस्तारै हामी यो एकदम पर्मानेन्ट संयोजक को हुन्छ हाम्रो, हामी पछि तोक्नेछौँ सबैलाई एकजुट गरिसकेपछि।
2.